आधी बाटोमा अलपत्र परिरहेको छौँ, गाडी पनि छैन, फेरि यहाँ लोकल गाडी पनि नपाइँदो रहेछ हो।
भगवान्को परीक्षा सम्झेर।
त्यही हो, भगवान्ले बोलाएछन्, जसरी पनि जाने हो। यहाँ ठुलो गाडी पनि भरियो अरे, सानो गाडी पनि तपाईँको त्यो सवारी गर्न धेरै लानु दिँदैन अरे मान्छे। त्यो कारणले गर्दा हामी चाहिँ अब यहाँ हाम्रो डेस्टिनेसन भनेको यति थाहा छ केदारनाथ, अब त्यसको बिचमा के के पर्छ बाटोहरू हामीलाई केही पनि थाहा छैन।
सब नेपाली।
अच्छा, केही व्यवस्था भएन भने पनि खाना व्यवस्था चाहिँ म गर्छु भन्नुभएछ उहाँले। हाम्रो यो केदारनाथको यात्रा एकदम अविस्मरणीय भएको छ होइन। सो हेलो एन्ड नमस्कार, welcome back to another new video. Hope हजुर सबैजना सन्चै हुनुहुन्छ, म पनि सन्चै छु। होप त्यस्तै अझै दिव्य अझै धेरै आनन्द आउँछ होला सायद केदारनाथमा। अब चाहिँ हामी यहाँबाट लगभग निस्किन आँट्दैछौँ केदारनाथको तर्फ है। सबैजना गाडीहरूमा बसिसक्नुभयो। हाम्रो चाहिँ ठुलो गाडी सबै भरिएको कारणले सानो गाडीमा रुद्रप्रयागसम्म, त्यहाँदेखि उताको ठुलो बसमा जाने कुरा भएको छ। मनोज दाई, मेरो सुरज भाइको चाहिँ। सो त्यही अनुसारले हामी हिँड्छौँ होइन। सो अब चाहिँ अगाडि सबैजना रेडी भइसक्नुभयो। रेडी भएर चाहिँ अगाडि सबैजना अब बसमा जानु चाहिँ बुवाहरू सब रेडी भएर अबको हाम्रो यो यात्रा भने लगभग 3 दिनसम्मको केदारनाथमा हुनेछ। र त्यस पश्चात म र हामी मनोज दाईहरू चाहिँ हरिद्वार हुँदै फेरि नेपाली प्रस्थान गर्नेछौँ। सो स्टे ट्युन। आजको अब हाम्रो यात्रा चाहिँ यहाँबाट बद्रीनाथबाट सुरु भएर let's hope कहाँ पुगिन्छ थाहा छैन, किन नयाँ यात्रा हो भन्न सकिँदैन। सो हेर्दै जाउँ भिडियोमा कहाँ कहाँ पुगिन्छ, के के पुगिन्छ। Stay tune. So अब यतिखेर चाहिँ हाम्रो यो केदारनाथको यात्रा एकदम अविस्मरणीय भएको छ होइन। पाण्डुरामा आएर पाण्डु भयो हामी, म, मनोज दाई र सुरज भाइ, हामी तिनजना चाहिँ गाडी अब ठुलो गाडी पनि भरियो अरे, सानो गाडी पनि तपाईँको त्यो सवारी गर्न धेरै लानु दिँदैन अरे मान्छे। त्यो कारणले गर्दा हामी चाहिँ अब यहाँ ठ्याक्कै के अरे बद्रीनाथबाट लगभग धेरै भयो 20 किलोमिटर 25 किलोमिटर अगाडि आएर हामीलाई चाहिँ यहाँ उतारिएको छ होइन। अब चाहिँ हामी अब यहाँबाट हामी हाम्रो हिसाबले अगाडि जाँदैछौँ। यहाँ चेकपोस्ट छ अगाडि, अब यहाँ पुलिसहरूलाई रिक्वेस्ट गरेर
मुस्कुराउँदै खुसी भएर नरिसाइकन भगवान्को परीक्षा सम्झेर।
यो सब भगवान्को परीक्षा हो क्या भाइ। त्यही हो, भगवान्ले बोलाएछन्, जसरी पनि जाने हो। यहाँ हुन्छ बोल्नु हो, भनौँ न यहाँ सरलाई, साहबलाई भनौँ, सर नमस्कार,
अब हम लोगों का बिचल्ली हो गया।
जो गाड़ी में आए थे वो गाड़ी पैक हो गया, ठीक है ना। अभी हम लोग जो बिचली हो गए यहाँ से, हमको जाना है केदारनाथ, क्या करे गुरु अब?
किन?
हाँ अब क्या करें, हम क्या कर सकते हैं? अब जो आप कर सकते कर दो गुरु, गाड़ी रुकवा दो एक दो,
गाडी तो बढ़ा देंगे भाई।
हाँ इतना तो कर दो गुरु। देखो जो हमारी जो गाड़ी आई है,
ल हेरौँ, उता उता हेर्दै हेरौँ।
ल दाई अब ठिकै छ।
आप बैठा दीजिएगा ना।
अब गुरु को बोल दिया मैंने भी, यस अब जो है हमारा साहब ही है।
ठीक है जी, ठीक है। इसमें नहीं है जगह।
नहीं इसमें अब ये बोल दिया है ना, 14 सीटर का गाड़ी था, 16 जाने है इसमें, इसलिए हम लोग उतार दिया यहीं पे। क्या करे गुरु, अब जो करेंगे हमारे साहब जी करेंगे, और क्या। बाबा की यही इच्छा थी जो आपसे मुलाकात होगी।
आगे आगे।
हाँ ठीक है गुरु। हाँ भैया एउटा गाडी चाहिँ नकुदा के भाइ, अब रोक्छ क्या त्यसले। एउटा गाडी फाइनली पाइएको छ, त्यो पनि खाली रहेछ यार त गाडी त। देख्यो नि भगवान्ले व्यवस्था गरे भाइ, त त्यो चेपेर नजा आनन्दले जा भनेर के हो, अब के गर्ने त?
गन्तव्य पढाए हेर्नु काम गर्दै।
आयो
त्यहाँबाट त्यो कहाँ त्यसले रोक्दैन कि
रोक्छ के अगाडि अगाडि भएन भने फेरि यतै आउनु पुलिससँग
महाराजहरू कटै कटै छैनन् हो, यतै छ नि।
छैन महाराजीहरू परेको। बिचली हामी चाहिँ यतिखेर तिनजना दाजुभाइ,
हामी महाराज हिँड्दै जाउँ न, हामी महाराज तँ खाउँ न।
गाडी पनि छैन हो, पैसा पनि कमी कमी छ। यस्तो छ तिनजनाको अब यात्रा सुरु हुँदैछ केदारनाथसम्मको।
सब महाराजजी अब भन्ने
अरे बा, यहाँबाट 200 किलोमिटर छ यार, हिँड्दैछु।
भगवान्ले चाहिँ कडा कडा परीक्षा लिइदियो हामीलाई, खतरनाक लिएथ्यो कि परीक्षा यस्तो लिइदियो कि होइन।
अनि अरे बा
पहिले सुरुमा त्यो उसको दिमागमा गएर पस्थ्यो कसको लक्ष्मणको
चलो ठिक छ, चलो ठिक छ दाजु, जे छ
पुगिसक्यो। कडा व्यवस्था गर्दैछु
हाम्रो लागि काहीँ न काहीँ केही न केही राम्रो व्यवस्था होला क्या दाजु, त्यति सम्झौँ, बास त्यति सम्झौँ के।
भने होइन। अनि त्यो हुन्छ, हो हो, बस त्यही हो। अनि रमेशले अनि उसलाई फेरि अप्ठ्यारो हुन्छ होला फेरि।
आया गाडीले बङ्गु बनाएर एकछिन अगाडि रोक्छु भनेपछि ला भरे कुरो बुझ्दा चाहिँ गाडी चाहिँ त्यहाँ अगाडिसम्म मात्रै जाने रहेछ, गाडी छैन यहाँ। हामी हिँडेर आइसक्यौँ होइन, गाडी छैन, गाडी पाइएन। अब हेरौँ के हुन्छ, भगवान्को इच्छा के छ, हामीलाई कहाँ जुराएको छन् भोलेनाथले, त्यही नै हुन्छ। हामी चाहिँ यात्रामै छौँ। यात्रा यसपालिको यात्रा चाहिँ खतरै हुने भयो यार। तिनजना दाजुभाइ हो, आधी बाटोमा अलपत्र परिरहेको छौँ, गाडी पनि छैन। फेरि यहाँ लोकल गाडी पनि नपाइँदो रहेछ हो, त्यो कारणले गर्दा चाहिँ हाम्रो बिजोग भयो क्या। बसहरू पाउने, लोकल गाडी पाउने भए त अब रमाइलो हुन्थ्यो। र पनि ठिक छ, भगवान्को इच्छा के छ, भगवान्ले कहाँ व्यवस्था गरेका छन् हाम्रो लागि, त्यही नै हुन्छ। भगवान्को जे इच्छा छ त्यसमा खुसी रहनु पऱ्यो होइन। अब हेरौँ, एकछिन वेट गरौँ, एकछिन त के वेट त गर्नै पऱ्यो नि गाडी नआउन्जेलसम्म। कतिखेर गाडी आउँछ, यहाँबाट गाडी आइसकेपछि अनि मात्रै हामी अगाडि बढ्दैछौँ। अब आज कहाँ गएर बसाइ हुन्छ, कहाँ पुगिन्छ केही टुङ्गो छैन। तर यो भिडियो एकदमै खतरा भ्लग बन्दैछ यसपालिको। सो स्टे ट्युन है, अगाडि के हुन्छ कस्तो हुन्छ म हजुरहरूलाई सबै जानकारी गराउँदै जानेछु। सो रमाइलो हुन्छ आजको यात्रा। हामी चाहिँ अब यहाँ गाडी बिनाको अलपत्र परेछौँ आधी बाटोमा, हेर्नु न। हत्तेरीका के छ भगवान्को इच्छा, अब त्यही हो। भाइ चिया खाने?
जाउँ यार, पुलिस पो जङ्गल डर बस्छ, हामीलाई रोक्दैन गाडीले।
रोक्छ होला।
यसलाई पनि हात दिइहाल्नु न। हावा तरिकाले बोल्छ, हावाको तरिकाले बोलेर हेर्नु।
कम्पनी गाडी हो, यता नजिकै जाने कहाँ जसमा जाने जाने
गाडी लोकल गाडी आउँदैन।
लोकल गाडी पाउँदैन काका यहाँ?
लोकल गाडी त बद्रीनाथ प्याक भएर आउँछ।
ओ झ्याउ भयो क्या अब हामीलाई। रुद्रप्रयाग हुने, अब माथि केदारनाथसम्म जानुपर्ने, हाम्रो गाडी प्याक भएर चाहिँ सिट भएन हो। अब यहाँ आधी बाटोमा उतार्दै झ्याउ भयो क्या हामीलाई। के गर्ने गर्ने, के गर्नु सजिलो हुन्छ हामीलाई?
केदारनाथ जाने सजिलो त खै अब केदारनाथ
होइन सजिलो नभए पनि अप्ठ्यारै भए पनि के गरेर पुगिन्छ भन्नु त ल। केही उपाय त होला नि त यहाँबाट।
उपाय अब त्यही
तपाईँहरू कहाँ कसरी जानुहुन्छ त्यहाँबाट जाँदाखेरि त केही उपाय त होला नि त।
यहाँ त गाडी बिहानै मिल्छ गाडी अहिले पाउँदैन, बुकिङ भन्छ होला।
अहिले पाउँदैन,
जसमा तक्लै छोटा छोटा गाडी मिल्ने हो, फेरि अलग अलग डाइरेक्ट डाइरेक्ट अब गाडी अलिक मुस्किलै छ।
जोशीमठदेखि उता फेरि गाडी पाउँछ होइन?
जोशीमठदेखि उता अब छोटा छोटा स्ट्यान्डमा पनि गाडी मिलिहाल्छ।
यहाँदेखि कति किलोमिटर छ जोशीमठ?
जोशीमठ 21 किलोमिटर छ कि
बुकिंग करनी है तो यहीं से भी डायरेक्ट मिल जाएगी।
बुकिङ गर्दा है तो यहीं से डायरेक्ट मिल जाएगा।
अरे बुकिङ करने के लिए इतना भी पैसा भी नहीं है ना, यही तो बात है कि।
जोशीमठ जोशीमठ ऐसे ऐसे।
हाँ वैसे ही करेंगे।
यहाँ त बाजना कोही गाडी आउँछ कि बद्रीनाथतिर त कोही गाडी
त्यही अब पर्ख्यौँ हेरौँ बा होइन।
बाँकी सबै गए तपाईँ छुट्नुभयो यहाँ।
सबै गइसके बाँकी म हामी तिनजना छुटेकै सिटै पुगेन भने गर्नुभयो नि मेसेज।
महाराजी, हामीलाई पाण्डुकेश्वरमा झारिदिए, गाडीहरू केही पाइएको छैन, बुझ्दाखेरि लोकल गाडीहरू पनि पाइन्न रे, के होला बुझ्न सकिएन।
बिहान मात्रै पाइन्छ गाडीहरू। अभर पर्यो।
जोशीमठ तकलाई मिल्छ मिल्छ, तर डाइरेक्ट गए
भगवान्ले जे गर्छन् राम्रै व्यवस्था गर्छन् भन्थे।
फोन आयो मेरो यहाँ, एकछिन गफ नगर, एकछिन।
हेर्नु नि है, ठ्याक्कै हाम्रो दोकान दाइ चाहिँ यहीँको प्युठानको दाइ हुनुहुँदो रहेछ, हाम्रो नेपालको दाइ हुनुहुँदो रहेछ।
महाराजी,
सो अब केही व्यवस्थै भएन भने पनि खाना व्यवस्था चाहिँ म गर्छु भन्नुहुँदैछ उहाँले।
अरे पाण्डुकेश्वरमा झारिदिए, झारिदिए मलाई नजिकको।
सो त्यति नै हाम्रो लागि ठुलो कुरो हो होइन। यहाँ आएर पनि यसरी नेपाली भेटेर नेपालीले नेपालीको सहयोग गर्नुहुँदो रहेछ, खुसी लाग्यो। अब चाहिँ म उहाँहरूकोमा चिया खाएर महाराजीले पनि फोन गर्नुहुन्छ, महाराजीले के भन्नुहुन्छ, रेस्पोन्स के दिनुहुन्छ, त्यही अनुसारले हामी अगाडि बढ्छौँ। कहाँ अरे काका तपाईँको घर?
प्युठान
नाम के हजुरको?
मेरो भोक्टे थापा हो,
प्युठान कहाँ, खलङ्गा त होइन नि?
खलङ्गादेखि अगाडि पर्छ, माथितिरको गाउँ हो।
माथिको गाउँ हो? अच्छा, के हो गाउँको नाम भन्नु त? त्यहाँ प्युठानको मान्छे निगा लिगा।
गाउँको लिगा लिगा लिगा। हजुर,
अच्छा, कति भयो काका यहाँ आएर बस्नु थालेको?
यहाँ बस्न आएको त म 1988 सय
ए धेरै वर्ष भएछ होइन?
आने जाने गरिन्छ, आने जाने गरिन्छ।
अच्छा अच्छा, कहिले कहिले जानुहुन्छ घर?
होला एक सालमा एकचोटि।
अच्छा, यहाँ दोकान मात्रै हो?
दोकान मात्रै होइन, मलाई अरू अरू काम पनि गर्छु।
घर परिवार सबै यतै हुनुहुन्छ?
घर परिवार पुरै हो
कहाँ यता हुन्छ उतै हुनुहुन्छ?
न, यही छन्।
ए अनि उहाँ चाहिँ?
उहाँ चाहिँ अब जाने आने गरिन्छ।
अच्छा ल ल काका, ल हेर्नुहोस् नेपाली दाइहरू यहाँ अनाकन्डा ठाउँमा नेपाली दाइसँग गफ गर्न पाउँदा भेट्न पाउँदा खुसी लागिरहेको छ। अब एकछिन चिया खाऊँ, फ्रेस हौँ, अनि त्यसपछि अरू कुरा गरौँ। ओ my God, देख्यो यहाँ आएर भगवान्ले कस्तो व्यवस्था गरे, खाली गाडी। हर हर महादेव। ल
ल thank you दाइ, बाई बाई।
ल, वाह भाइ, कस्तो अनुभव कस्तो भइरहेछ भाइ तँलाई? अरे वाह,
मजा आइरहेको। भोलेनाथले यस्तो रमाइलो बनाइदियो हामीलाई।
अनि यस्तो कृपा हुन्छ यता गाडी पुरै खाली टकाटक। फाइनली गाडी पाइयो। अब चाहिँ हामी अगाडि जोशीमठसम्म जान्छौँ, त्यहाँदेखि फेरि अब यो गाडी छोडेर त्यसपछि हामी रुद्रप्रयागसम्म जान्छौँ। त्यहाँबाट हेरौँ अब के के हुन्छ आज, कस्तो कस्तो के के हुन्छ, बाटोमा के के मिलिन्छ। पहिलो यात्रा हो हाम्रो यताको। हाम्रो डेस्टिनेसन भनेको यति थाहा छ केदारनाथ, त्यसको बिचमा के के पर्छ बाटोहरू हामीलाई केही पनि थाहा छैन।
सो अन्जान बाटोमा हामी एकदम नयाँ तरिकाले हिँडिरहेको छौँ। आशा छ हजुरहरूलाई मन पर्न सक्छ। यतिखेर चाहिँ म अब गाडीभित्र बसिसकेँ है। अब गाडी मस्त जाँदैछौँ।
लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्दै गर्नु होला।
ल अब चाहिँ यहाँ ड्राइभरहरू खानाहरू खानु हुँदो रहेछ होइन, बिहान भोकै हुनुहुन्छ अरे। हामी पनि एकछिन पराठाहरू खाना, एकछिन नास्ताहरू खाउँ। रोकेको छ गाडी। ठाउँको नाम के भन्थ्यो यार, गरुडगङ्गा होइन। हामी चाहिँ यतिखेर गरुडगङ्गामा छ। अब यहाँबाट लगभग रुद्रप्रयाग पुग्न लगभग 85 किलोमिटर जस्तो छ होइन अन्दाजमा। हेऱ्यो भने लगभग 85 किलोमिटर छ। त्यहाँबाट भने अब त्यसपछि उता फेरि 75 किलोमिटर गौरीकुण्ड छ। त्यहाँबाट उता सेयरिङ जिपमा जाने कुरो भइरहेको छ, तर जिप चाहिँ पाउँछ कि पाउँदैन भन्ने कुरो हो। यहाँबाट कतिखेर निस्किन्छ, हामी कतिखेर पुग्छ। यो यात्रा हाम्रो फर्स्ट यात्रा हो, त्यो कारणले गर्दा एकुरेट कति बजी पुग्छ भन्ने कुरो चाहिँ हामीले भन्न सक्दैन, मैले भन्न सक्दिनँ। त्यो कारणले गर्दा अब भने यहाँ केही पराठाहरू, केही हल्का चिजहरू खाएर त्यसपछि हामी यहाँबाट अगाडि रुद्रप्रयागतर्फ अगाडि बढ्छौँ। यतिखेर ड्राइभरहरूले यहाँ दाल चामल भात।
बद्रीनाथबाट हिँड्यो आज
सो हामी चाहिँ यहाँ गरुडगङ्गाबाट नास्ताहरू गरिसकेर अब फेरि हामी गाडीमै बस्नेछौँ।
केदारनाथ हिँड्यो हामी।
अब भने हाम्रो यात्रा ठ्याक्कै यो गाडीमा चाहिँ रुद्रप्रयागसम्मको हुनेछ र त्यसपछि फेरि सोनप्रयागसम्मको पाइन्छ कि गौरीकुण्डसम्मको जिप पाइन्छ, हेरौँ के हुन्छ। अब हामी चाहिँ गाडीमा बसिसक्यौँ। सुरज भाइ त्यहाँ बोल्दैछ, मनोज दाई पनि बसिसक्यो, अब ड्राइभर पनि बसिसक्यो। अब भने हाम्रो गाडी अगाडि रुद्रप्रयागतर्फ अगाडि बढ्दैछ। सो स्टे ट्युन। अब आज कहाँ पुगिन्छ भन्ने कुरै थाहा छैन। सो त्यो अगाडि धेरै बोल्नुभन्दा पनि होइन, अब एकैचोटि म चाहिँ रुद्रप्रयाग पुगेर अनि भिडियो सुरु गर्ने छु। हाम्रो गाडी पनि बिदा भइसकेको छ। अब यतिखेर चाहिँ म रुद्रप्रयागबाट हामीलाई अगाडि नै झार्दै, धेरै अगाडि झार्दै यहाँबाट गाडी पाउँछ भनेर होइन। त्यो कारणले गर्दा अब चाहिँ यो बाटो बाइपास रहेछ, यहाँबाट हरिद्वार जाने र केदारनाथ जाने होइन। यता केदारनाथ जाँदो रहेछ भने यता हरिद्वार गौरीकुण्ड।
सोधौँ न यो
यहाँको अब यहाँको मान्छेले भनेअनुसार चाहिँ हाम्रो बिजोग होला जस्तो छ दाइ, हेर्नु होइन।
हो, बिजोकै हो नि भने।
त्यसले बरु त्यो बजारमा रोकिदिएको भए चाहिँ केही हुन्थ्यो, किनभने बजारमा त गाडीहरू किन धेरै गाडीहरू थियो, अप्सन थियो। किनकि अब उसले के भन्छ भने यहाँबाट जाने यदि अब कोही गयो भने त्यसलाई रोकेर जा भन्ने उसको कुरो छ। उयसमा सोध्ने हो चेकपोस्टमा फेरि जाउँ न हिँड्न। अब चाहिँ हामी एकछिन चेकपोस्टमा सोध्छौँ होइन। गाह्रो पर्ने भयो यहाँहरू नै। गुप्तकाशी, गौरीकुण्ड, केदारनाथ 7 बजिसक्यो यहीँ नै। त्यो कारणले गर्दा हामीलाई चाहिँ गाडी पाउन एकदमै मुस्किल भइसकेको छ है। यहाँबाट गाडी पाउँछ कि पाउँदैन भन्ने कुरो हो। गाडी पाइयो भने चाहिँ हामी जहाँसम्म पाइन्छ त्यहीँसम्म अगाडि बढ्छौँ होइन। यतिखेर चाहिँ हामी ठ्याक्कै बाइपासमै छौँ। हो अगाडि दाईहरू हुनुहुन्छ, म चाहिँ यहीँ छु होइन। हाम्रो चाहिँ बिजोग भइसक्यो, अब यहाँ गाडीहरू पनि नपाउने भयो। दाईहरूले फोन गर्दैछ, हेरौँ के हुन्छ। अहिलेसम्म केही टुङ्गै छैन। हामी यो बाइपासमा चाहिँ यताबाट हरिद्वार जाने बाटो र यता कहाँ केदारनाथ जाने बाटोमा ठ्याक्कै यहाँहरू नै यहाँ छौँ होइन। हामी चाहिँ एकदमै अभर परिसक्यो लास्टै। अब गाडी पनि नपाउला जस्तो, यहाँ रुमहरू पनि छैन। फेरि हामीलाई गाडीले धेरै माथि ल्याएर रोकिदिएको छ यहाँ अगाडि होइन। अब यता न उता भइयो, हेरौँ के छ भगवान्को इच्छा। भगवान्ले त्यत्तिकै सजिलो चाहिँ पुऱ्याउँदैन, धेरै नै परीक्षा लिन्छ भन्थे, साँच्चै नै हो जस्तो लाग्न थाल्यो अब चाहिँ मलाई। किनभने हामीसँग अब यतिखेर हेर्न न अब यहाँ बस्न रुम पनि छ वरिपरि, केही पनि छैन, न त अगाडि दूर दूरसम्म बजार पनि छैन कि। सो बिचमा हामीलाई चाहिँ रोकिएको छ बाइपासमा। अब हेरौँ के हुन्छ, एकछिन वेट गरौँ। वेट गरेपछि अनि के हुन्छ अनि भन्दै जाउँला, हजुरहरूलाई देखाउँदै जाउँला। हामी चाहिँ यतिखेर कति बज्यो भाइ टाइम?
7:30 भयो।
यतिखेर चाहिँ रातिको 7:30 भइसकेको छ है।
लुज भइरहेछ हामी, हल्का लुज पनि भइरहेछौँ,
त्यतिका यहाँ अब गाडी चाहिँ पाइएको छैन नि, एउटा जिप चाहिँ पाइएको थियो, तर त्यो जिप चाहिँ यहाँबाट जम्मा 10 किलोमिटर मात्रै जाने अगाडि रहेछ।
हल्का लुज भइरहेछौँ गाडी नपाएर।
त्यो कारणले गर्दा हामी त्यो जिपमा चढेन, किनभने त्यो जिपमा फेरि उहाँ गएर 10 किलोमिटर अगाडि गइसकेपछि फेरि त्यहाँ गएर रुम पाइएन भने, यदि रुम एक्सपेन्सिभ भयो भने के गर्ने भन्ने कुरो भयो होइन। अनि एकजना यहीँको लोकल पुलिस हुनुहुँदो रहेछ, उहाँसँग सोद्धाखेरि चाहिँ उहाँले 500-600मा 3जना बस्ने एउटा रुम ल्याइदिन्छु भन्नुभएको छ होइन। सो त्यहाँ अगाडि फोन गर्नुहुँदैछ। जे होस् जुनै देशको भए पनि पुलिसहरू चाहिँ हेल्पफुलै हुँदो रहेछ। उहाँले त्यति हेल्प गरिदिनु भयो भने चाहिँ धेरै हाम्रो लागि चाहिँ धेरै धन्य धन्य हुन्थ्यो, किनभने अब लास्टै अभरै परिसकेको छ हामी चाहिँ यहाँ होइन। किन गाडी पनि छैन यहाँतिखेर, एकदम सन्नाटा छाइसकेको छ रोडमा, गाडीहरू पनि कहीँ केही छैन। अब उसले यो मान्छेले भनेअनुसार 7:30मा गाडी आउँछ भन्थ्यो, 7:30 पनि भइसक्यो, गाडी आएको छैन। त्यो कारणले गर्दा अब गाडी आउँदैन है। अनि हामीले यहाँ पुलिसहरूसँग समन्वय गरेर उहाँले रुम खोजिदिनु हुँदैछ।
लगभग 500-600मा तिनजनै बस्ने खालको रुम खोजिदिन्छु भनेको छ होइन। त्यति भन्दा भइगयो नि हाम्रो लागि आजलाई। अनि त्यसपछि हामी यतै रुक्छौँ होइन, उसले रुम के गर्छ, अनि त्यो रुम भयो भने चाहिँ आज हामी यहीँ रोकेर त्यसपछि हामी बिहान 6-7 बिहान 5-6 बजी नै गाडी लाग्छ अरे यहाँबाट। त्यसपछि हामी फेरि यहीँबाट गाडी पक्रेर अनि हामी अगाडि बढ्छौँ। सो अब हेरौँ के डिसिसन आउँछ, दाइले के भन्नुहुन्छ, उहाँले जे भन्नुहुन्छ हामी त्यही गर्छौँ। अहिले गाडी त सानो एउटा जिप चाहिँ भेटिएको थियो, तर 10 किलोमिटर अगाडि मात्रै जाने रहेछ त्यो जिप चाहिँ। त्यहाँ गएर फेरि ओभर पऱ्यो भने त झ्याउ हुन्छ हामीलाई होइन। त्यो कारणले गर्दा दाइले चाहिँ हामीलाई अब हेल्प गर्न खोज्नुहुँदैछ, आइपुग्नु के भन्नुहुन्छ अब हेरौँ न।
सुनो,
ठिक है गुरु,
रूम का यार 700 रुपये रूम है,
आएर भयो।
खाना भी उसी के होटल में रूम मिलेगा, सब चीज़ वहीं है, खाना भी रूम होगा, रूम नीचे इसका खाने का पूरा होटल है वो, ठीक है,
अच्छा ठिक है गुरु, यसरी भगवान्को कृपाले दाइ काहीँ न काहीँ एउटा राम्रै चिज जुट्छ होइन, राम्रै मान्छे जुट्नु भएको छ, खुसी लाग्यो हामीलाई चाहिँ हाम्रो भ्लगमा। जस अब यहाँबाट चाहिँ केदारनाथ 80 किलोमिटर रहेछ भने आज चाहिँ हामी यहीँ स्टे गर्छौँ। अब रुमको मान्छेले हामीलाई लिन आउँदैछ अरे, हामी आज यही रुममा स्टे गर्छौँ।
सर जी, अब हम कल बैठेंगे केदारनाथ, ऊपर ही बैठेंगे। ऊपर कितना महंगा है? बहुत महंगा है ऊपर,
ऊपर तो सस्ता मिल जाएगा वहाँ, टेंट मिल जाएंगे, छोटे टेंट मिल जाएंगे, 400-500 में टेंट, एक टेंट मिल जाएगा, 400-500 टेंट मिलेगा आपको, बिस्तर बिस्तर सब लाइट वाइट सब चीज़ मिल जाएगी।
सस्ता मिल हाँ, अच्छा, नहीं तो आपको पहुँचने में टाइम लगेगा, फिर शाम को पहुँचेंगे कल।
हाँ, पहुँचने में सुबह जाओ, सुबह निकलो 5-6 बजे यहाँ से, हम यहाँ से बिठा देंगे गाड़ी में और तुम पहुँच जाओगे 12-1 बजे तक पहुँच जाओगे।
हाँ हाँ, 1 बजे तक।
उसके बाद पैदल निकलना और शाम को 6-7 बजे तक।
हाँ जाओ, बाबा की कृपा होगी। अब कौन सी बस आ गई? यो बस होइन, यो ट्रक हो यार।
ट्रक
तर ठिक छ, व्यवस्था लगभग व्यवस्था राम्रै भयो भने त हाम्रो यति भएपछि हामी खुसी नै हुनुपर्छ।
ठिक सही मान्छे रहेछ।
त अघिको चाहिँ फणुसे हो दाइ, अर्को चाहिँ ठुलो थियो नि होइन, त्यो ठुलो थियो नि, त्यस्तो ठुलो अब भन्थ्यो चाहिँ फणुसे हो होइन।
त्यो पनि ठिकै। अँ, त्यसले
उसले त आफै आएर हामीलाई सोधेको नि फेरि यतापट्टि आएर होइन, अनि त्यो उसले गाडी गर्छ, उसले आफै आएर सोधेर अनि गरेको। तर उसले गाडी पाउँछ नि बिचरा, गाडी त मिलाइदिएको 10 किलोमिटर अगाडि गएर के गर्ने, फेरि ओभर परिन्छ यार हामी आफै। सो अब गाडी आउँदैछ।
इसका ब्लॉग का नाम क्या है तिमीरा?
The SAJ family, THE the
blog का नाम क्या है? अच्छा, ब्लॉग बना रहे हो?
ब्लग ही हो रहा है।
बना।
सर्च करो अभी अभी आ जाएगी भाइ। हामीले त THE the SAJ search करो गुरु। अब THE the
PH अच्छा the
SAJ family FA एक ही इसमें डाल दो।
साथ में किधर से?
FAMI
हाँ, वो कोई दिक्कत नहीं
FAMILY अगेन
ना, ना कोई दिक्कत नहीं। ऐसे सन हो गया तो सन
वही
SAJ
search करना,
आ जाएगी, ऊपर में आ जाएगी।
ये है वो।
हाँ
चलो
ये वही जो है गुरु।
सब्सक्राइब करो भाई। हाँ
ठीक है, मैं चला गया, मैं खुद ही करना।
हाँ ठीक है गुरु। अच्छा अरे वाह, खुसीको खबर है।
सब नेपाली
मेरो चाहिँ एकदम यहाँ सब्सक्राइबर बढिसकेको छ होइन, दाइले भ्लग भनेर सोधेर आफै सब्सक्राइब गर्नु खुसी लाग्यो। दाइ उत्तराखण्डबाट एउटा भ्युज बढ्यो मेरो अब आजदेखि रेगुलर भिडियो। जय होस्। अब यहाँ होइन, जय जय।
उनके साथ चले जाओ,
फाइनल रुमवाला आउनुभयो होइन, आउ जाउँ।
उनके साथ चले जाओ, उनका है होटल वाले, ठीक है, लेने आ गए ना मालिक है होटल।
ठीक है गुरु, चलो।
चलिए ठीक जी, धन्यवाद।
हाँ भैया ठीक है भैया, धन्यवाद, इसके लिए बहुत बहुत धन्यवाद आपको।
हाँ ठीक है, सुबह
जय हो।
सुबह
ठीक है गुरु। हम तीन आदमी पैदल चलेंगे, कितने दूर है गुरु?
ओ सामने होटल है, बैठो, दो आदमी बैठो पहले, दो आदमी
ल तपाईँहरू जानु अगाडि, ल
तै पकाइदिनु नि यार।
लिएर जानु भाइ यार। ल दाइहरू चाहिँ अब जानुहुँदैछ होइन, फाइनली रुम पाइयो, खुसीको खबर, रुम पनि पाइयो, आनन्दले सुत्न पाइने भयो होइन दाइ। ल
आगे डालो ना बैग को।
ल केटाहरू जाँदैछन्, त्यसपछि केटाहरू गएपछि अनि मेरो पालो। ल अब म चाहिँ एकछिन वेट गर्दैछु यहाँ। ल दाइ फाइनली रुम पाइयो होइन, काहीँ कमिसन पनि खुवाउनु परेन, केही पनि परेन, फाइनली रुम चाहिँ पाइयो होइन। अब आजको हाम्रो स्टे यो कुन के भन्थ्यो यार, रुद्रप्रयाग। अब रुद्रप्रयागमा हुने भयो मेरो, मनोज दाईको अनि सुरज भाइको, हामी तिनजना।
कपाल नआएर पनि जिउला नआउने होला है, धेरै दिन भयो।
सो अब चाहिँ जस यहाँ हेर्नु न, होटल पनि त्यस्तो नराम्रो छैन, राम्रै होटल पऱ्यो, रुमहरू पनि त्यस्तो छ्या भन्ने खालको छैन यार। तर
5, 4 बजी, 5 बजी
5 बजी होइन, 4:30 बजी त्यहाँबाट निस्किसक्नुपर्छ।
नत्र 1 बजे पुगिन्छ नि उहाँ।
ए रुम पनि यस्तो छ होइन, ठिक छ रुम पनि। सो हामीले अब 1000 रुपियाँसम्म सोचेको थियौँ होइन, त्योभन्दा पनि सस्तो पाइयो। हामी तिनजना अट्ने रुम चाहिँ जम्मा 700 रुपियाँमा पाइयो यहाँ। सो धेरै सस्तो, सस्तै लाग्यो मलाई चाहिँ यहाँ है। यस्तो ठाउँमा पनि, यस्तो विकट ठाउँमा पनि धेरै सस्तो हो। सो केही छैन। अब हामी आज भने रुद्रप्रयागमै बस्छौँ। आज हामीले रुम लिइसक्यो है। त्यसको बादमा भोलि हामी बिहान 4:30-5 बजी नै यहाँबाट निस्केर हामी सोनप्रयागबाट अगाडि गौरीकुण्डसम्म पुग्छौँ गाडीमा। अनि त्यसपछि हाम्रो 23 किलोमिटरको केदारनाथको ट्रेकिङ भोलिदेखि नै सुरु हुन्छ। सो अब चाहिँ आज हामी अब भर्खर आइपुग्यो है, भोक पनि लागिरहेको छ, खाना पनि खाएको छैन। सो अब चाहिँ एकछिन फ्रेसहरू भएर खानाहरू खाएर अनि त्यसपछि हामी भोलि बिहानै एकदमै बिहान फर्स्ट आवरमै हामी यहाँबाट अगाडि बढ्नेछौँ। सो अब आजलाई यति नै। बिचमा चाहिँ लास्टै दुःख पाइयो आज, हजुरहरूले देखिहाल्नुभयो होइन, किन गाडी हाम्रो, हामी जुन गाडीमा नेपालबाट आएको त्यो गाडी चाहिँ अब पुगेन हाम्रो लागि, सिटै पुगेन भन्नु थाल्नुभयो। त्यही भएर हामीले भन्न पनि भनेको हो, भन्न त हामी सबैजना पुग्ने, तिनजना चाहिँ किन नपुग्ने भन्दा अब त्यस्तै भयो, रुम पुग्यो, सिट पुग्दैन भन्नु थाल्नुभयो। त्यो भएर केही छैन, हामीलाई त्यसमा केही दुःख मन छैन, किनभने हामीले उहाँहरूले त्यसो गरेर नै आज हामीले के के नयाँ नयाँ कुराहरू अनुभव लिन पाइरहेको छ होइन। नयाँ ठाउँ, नयाँ यस्तो नयाँ नयाँ बाटो, नयाँ ठाउँ, केही जानेको छैन, सब अन्जान ठाउँमा पनि त्यसरी अलपत्रै पर्दा पनि हामी जे होस् रुमसम्म चाहिँ आइपुग्यो। अब यहाँबाट भोलि केदारनाथसम्म पनि अवश्य पुगिन्छ। सो आजलाई अब यति नै। भोलिदेखि हाम्रो केदारनाथको ट्रेकिङ सुरु हुन्छ। सो स्टे ट्युन, सबैजनाले एकदम मजाले हेर्नु होला नकाटिकन है। सो अब जे होस् भगवान्ले जे गर्छ राम्रोको लागि गर्नुहुन्छ। सो त्यस्तै नै लाग्न थाल्यो, राम्रैको लागि गर्नुभएको रहेछ। सो अब आजलाई यति नै। हजुरहरूले अहिलेसम्म पनि मेरो च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गर्नुहोला। सो मैले चाहिँ एउटा कुरा भन्नै बिर्सेको, आजदेखि चाहिँ मेरो एउटा अघि जुन हजुरले चेकपोस्टमा देख्नुभयो पुलिस थियो होइन, उहाँले पनि सब्सक्राइब गर्नुभएको छ मेरो च्यानललाई। सो आजदेखि चाहिँ एकजना सब्सक्राइबर उत्तराखण्डबाट पनि भएको छ। सो म एकदमै धेरै खुसी छु। सो अब चाहिँ म यसरी नै भ्लगहरू कन्टिन्यू गर्दै जानेछु। आशा छ हजुरहरूलाई पनि मन पर्न सक्छ। सो आजलाई कन्टेन्ट यति नै। मन पऱ्यो भने कृपया लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला र साइडमा रहेको त्यो बेल आइकनलाई पनि दबाउनु होला। सो आजलाई यति नै। हस् त, नमस्कार, हर हर महादेव।